गोदावरी वरुणाय नमः।
मनिका भन्नु न। हेर साथी।
हरे।
छोरीले केक पनि लिएर।
Happy birthday, Mamu.
Thank you छोरी। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again. This is me Manika Gautam Pokharel. ऊ चाहिँ मेरो छोरी, के हो नाम भन्दै हो?
सुरक्षा पोखरेल।
तपाईँहरूलाई फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू ब्लग भिडियोमा। अनि आज चाहिँ ब्लगको सुरुमै मेरो छोरीले मलाई विस गर्दै आजको ब्लग स्टार्ट गरेँ। छोरीले
तपाईँको आज बर्थडे हो नि?
अँ, मेरो आज ह्याप्पी बर्थडे टु you. अनि मेरो मुतुले मलाई अघि अहिले सुरुमै ह्याप्पी बर्थडे मामु भनिसक्नुभयो। अनि हामी चाहिँ आज बिहान बिहानै उठिरहेछौँ साथीहरू, 5:30 हुन आँट्यो। अनि अहिले चाहिँ खोक्दैछ है त।
यता भइसक्यो, अब यता हुन आँट्यो।
उज्यालो भनेको यसले चाहिँ। अनि त्यसपछि आज चाहिँ मन्दिर जाउँ न त बिहानै होइन, अहिले फेरि भिड हुन्छ होला भनेर मन्दिर जान आँट्दैछु। वीरेश पोखरेल दर्शन मोल्दैन चाहिँ मैले चाहिँ अघि उठेर नुहाएको साथीहरू, यस्तो जाडोमा बिरामी मान्छेहरू क्या, टाउको नुहाइनँ किनकि अब चिसो हुन्छ नि त टाउको धेरै। अनि त्यही भएर जिउ मात्र खलक्क पखालेको। यो पनि मम्मीले अब ब्लग हेरेपछि थाहा पाइहाल्छन्, मार्छन् कराएर। हिजै मलाई नौलिस त्यहाँ बाटो पर नौलिस लुगा मात्र फेर्नु भन्दै हुनुहुन्थ्यो। त्यही पनि मनले मानेन, मन्दिर जाऊँ भनेपछि त अनि मन्दिर जाँदा त ननुहाई जाने कुरो हुँदैन, त्यही भएर खलक्क नुहाइयो साथीहरू। अनि आज मेरो happy birthday to you, happy birthday to me
Mommy,
mummy, happy birthday to you Mummy.
mommy.
तपाईँहरूले पनि मलाई कमेन्टमा सबैजनाले ह्याप्पी बर्थडे टु you भनेर लेखिदिनु होला। अनि राम्रो राम्रो विस गरिदिनु होला मेरो छोरीले जस्तै। अघि बिहानै लक्ष्मीले फोन गरेको थिएँ, लक्ष्मीले, मम्मीले, अमिक्षाले सबैले विस गरिसक्नुभयो। मिस्टर वीरेश पोखरेलले पनि विस गर्नुभयो, मेरो मुतुले पनि विस गर्यो, मेरो जो जो क्लोज हुनुहुन्छ उहाँहरूले गर्नुभयो। अब बुवा इटालीको बुवाले थाहा नै पाउनु बिचरा बिर्सिनु भयो होला, नभए बुवाले त झन् गरिहाल्नुहुन्छ होइन। अहिले दिउँसो फेसबुकतिर हेर्नुहुन्छ अरे यसको बर्थडे रहेछ, ला बिर्सेछु गाली गर्छ भनेर। अनि फोन गर्नुहुन्छ अनि के भन्नुहुन्छ उल्टै, मेरो बर्थडे भनेर फोन गर्नु पर्दैन भन्नुहुन्छ। हुन्छ मम्मीले फोन गरेर मेरो बर्थडे हो बुवा भन्नु अरे क्या, त्यसो भन्नुहुन्छ। अनि त्यसपछि अब चाहिँ मैले सामान पूजाको पनि ठिक पारिसकेँ साथीहरू। अब चट्ट लाएर जाने नजिकैको हाम्रो पाथिभरा मन्दिर दर्शन गर्ने आउने। अनि त्यसपछि कहाँ जाने? स्कुल जाने नजाने?
तपाईँको बर्थडे।
मेरो बर्थडे त अब मन्दिर गएपछि त भइगयो नि, बर्थडे चाहिँ मनाइँदैन किनकि अब केक सेक ल्याउने कुरो हुँदैन होला साथीहरू। आफूलाई त ए हुन्छ हुन्छ केक ल्याउने, आफूलाई त लाग्छ नि अब कसै कसैले केक ल्याउन् होइन, हामीलाई सरप्राइज दिउन्, I love you मेरो बुढी भन्नुन्, तर के गर्ने हाम्रोमा त्यस्तो चलन छैन साथीहरू होइन, जस्ट जोकिङ होइन। अब बिरामी बिरामी नै छु, अब केक सेक खाँदाखेरि हल्का अब असर गर्छ होला भन्ने हुन्छ। अब खोइ के के हो साथीहरू, अहिले अब त्यतापट्टि नजाऊ। अहिले अब के अरे के मन भन्छ नि त्यो चोखो मनले मन्दिर जाउँ, मन्दिरमा दर्शन गरौँ, भगवान्सँग आशीर्वाद मागौँ होइन साथी। स्टे ट्युन साथी, अहिले मन्दिर जान्छौँ अनि तपाईँहरूलाई पनि देखाउँछौँ। स्टे ट्युन भन, यता हेरेर स्टे ट्युन। तपाईँहरूले कमेन्ट गरिदिनु होला, ह्याप्पी बर्थडे लेख्नु होला। साथीहरू म रेडी भएको 2 घन्टा, यहाँ मेरो बर्थडे हो कि कसको बर्थडे छुट्याउनै गाह्रो पऱ्यो।
तपाईँको।
मेरो हो? ए कसै कसैलाई हेर्नु है, यता हेर्नु है, राम राम बिहान बिहानै हेर्नु न यहाँ।
मेरो बर्थडे हो, थाहा छैन।
हिरो भएर मान्छेहरू आमामा।
तपाईँको होइन नि, मम्मीको नि।
लु ब्लगमा पनि ह्याप्पी बर्थडे भनिदेऊ बुढो, आफै लाउनुपर्छ।
के
अच्छा मेरो ह्याप्पी बर्थडे भन्नु न मलाई ब्लगमा।
Happy birthday to you.
Happy birthday Manika भन्नु न।
A ह्याप्पी बर्थडे मनिका।
ए अँ
ल
मलाई नभन्नु।
ए उता happy birthday Manika, happy birthday. यहाँ छ त मनिका, यहाँ यहाँ छ, यहाँ।
छोरी चाहिँ सही छ क्या, बाउलाई चाहिँ तँ मात्र लाउँछ।
होइन, म मनिका होइन क्या, उता हेर साथी, हेर साथीहरूमा छैन त्यहाँ।
अँ हेलो साथीहरू ठाउँ छैन त्यहाँनिर छ मनिका भन्न।
ए अनि यहाँ छ त यम त तिम्रो गो यहाँ यसमा को छ त यम त?
कहाँ छ अरे मनिका?
हेर्दै गर नि त, म त आयो।
तपाईँको नाम नि।
अँ लु हिँड्नु न तपाईँ पनि। अब चाहिँ हामी जाने साथीहरू। अनि आफै भन्नुपर्छ क्या बुढोलाई ह्याप्पी बर्थडे भन्नु। अब अरूको त अब ब्लग स्टार्ट गर्ने बित्तिकै अरूको बुढाहरू हेर्छु, हेलो साथीहरू नमस्ते, तपाईँहरूलाई हाम्रो ब्लगमा हाम्रो च्यानलमा स्वागत छ भन्छन्। हाम्रो त जति सिकाउँदा पनि भन्दैनन्। ह्याप्पी बर्थडे भन्नु ब्लगमा भनेर पनि आफै भन्नुपर्छ। बिहान उठ्ने बित्तिकै नुहाएर आएर पनि मैले पनि ह्याप्पी बर्थडे भन्नु न, के हेरेर बस्नुभएको भनेको पो त, नभए भन्नुभएकै थिएन।
ए ल तितो लाउनु
यस्तो बिहोरा त्यही लाउनु न, जाडो हुन्छ।
भित्र चिसो हुन्छ बाहिर गाडीहरू सुई सुई कुद्दाखेरि।
त्यो सुई सुई कुद्छ।
हिरो हिरो साथी हिरो, म हिरोइन नै भएको भनेको, तर म के हिरो नि आएर मेरो आउटफिट देख्यो भने हाँसेर मर्नुहुन्छ। जाडामा यस्तो यस्तो लाएर टोपी लाएर यहाँ तल पनि मोटो मोटो के जानकारी गर्नु।
होइन, अहिले आएर कहाँ गएछ
अनि यता हेर न सानो, अनि छोरी
अनि लाएँ, अनि मैले सुनान पनि लाएँ, मोजा पनि लाएँ,
हेरिदिनु, हेर्नु साथीहरू, उसले सुरुवाल मोजा लाए।
अनि मोजा अनि चप्पल।
यता सिधा हेर न, मैले लाएको भनेर भनेको नि उसले पनि लाइनु हिरो नि भएको छिन्। आहा कति राम्रो मेरो छोरी, आमै मुख हेर न मुख। ल जाउँ साथीहरू, हामी चाहिँ अब कहाँ जाँदैछौँ? मन्दिर जाँदैछौँ। सुलक्षालाई बाबाले बोक्नु भएको छ, हामी चाहिँ उम्रौँ हिँड्दै जाँदैछौँ। नजिकै छ नि त, तपाईँलाई फर्स्ट दिन पनि देखाएको, अहिले पनि देखाएको, नजिकै छ, त्यही भएर हामी हिँड्दै हिँड्दै जाँदैछौँ। पुग्न आँटिहाल्यौँ, तर स्यास्या भएपछि फिल भइहाल्छ मलाई चाहिँ। पुगेपछि हेर्नु होला। अनि क्या साथीहरू हिँड्नु न हिँड्नु, तपाईँहरूलाई चाहिँ यति बिहान बिहानै ऊ घन्टी बज्दैछ, मान्छेको अघि आउँछन् क्या यहाँनिर, भिड भइहाल्छ। तपाईँहरूलाई चाहिँ बिहान बिहानै किन जानु, अलिक एकछिनतिर जानु नि भन्ने पनि हुनसक्छ कि, यति भिड हुन्छ यहाँ, बिहानै आयो भने चाहिँ अलिक छिटो पालो आउँछ कि भनेको। आज मुहार हेर्नु मान्छे भिड भइसक्यो। यहाँबाट देखिँदैछ मन्दिर, देखिँदैछ मन्दिर कि मान्छेहरू अघिदेखि आउनु थाल्छ, कम्ती भिड हुन्छ। त्यही भएर अलिक छिटै आयो भने त छिटै पालो आउँछ, पूजा गरेर गइहालिन्छ भन्ने भएर चाहिँ मैले छिटो जाउँ भनेको, मन्दिर खोलेको हुँदैन भन्नुहुन्छ बिर्स। माथि चाहिँ ऊ मान्छे कति आइसकेको छन्, भिड छ भिड, त्यस्तो धेरै होइन, त्यही पनि भिड ठिकै ठिकै भिड भिड नै छ। ल घन्टी बजाउनु, म माथि उता अगाडि। ल साथीहरू आइपुगेँ, भिडियो बनाइदिनु मेरो बोक्ने होइन, आऊ पहिले यता माथि पालो अनुहारै देख्दैन खतरा
भिड माथि।
एकछिन ल, एकछिन ल, अनुहार देखिन्छ। साथीहरू भिड छ भनेको होइन छैन क्या, अहिले त एक दुईजना मात्रै आउनु भएको रहेछ।
असौ जप्ताम्रो अरुणत सुमङ्गला चैतन्य पुण्डोदरा दुःखिताः सहस्रासंगणैमय असजवा नीलग्रीवविलयिता
अनि यस्तो खुला खुला भयो भने त आनन्दले पूजा गर्न पाइयो, फोटो खिच्न पाइयो। अहिले खुल्ला छ नि होइन, अहिले खुल्ला छ नि त, अहिले एकछिन भिड हुन्छ होला यति बेला।
सदृशमणियातिना नमोस्तु नीलग्रीवाय सहस्राक्षाय मुमुचे
मङ्गलबार र शनिबार त भिड हुन्छ।
ए आज सोमबार, त्यही भएर भिड नभएको कोही नभए कतिको भिड हुन्छ त यहाँ झन्।
असंख्याक्षतान्वन्तभ्यो परं नमः।
छिटो आयो भने त आफ्नै आफूलाई सजिलो, छिटो सक्यो।
प्रभुञ्चतर्वयासयापायासतेयास भरोपप विद्युत्तनुपपर्दन वितुल्यबाणवा उत अनिसन्न सत्यं निवेदयामि।
लु साथीहरू फोटो खिच्दै यस्तो पोज दिनुपर्ने हुँदो रहेछ है।
हरिः ॐ नाभ्या आसीदन्तरिक्षं शेषो संवसत पञ्चभूमिदिशा पुरुषवत्सलोका नरगन्न शर्करागन्धकार्पाणि चतुश्चरागतानि च आरम्भ्यमस्यं च नैवेद्यं प्रतिगृह्यताम्।
अलि नजिकबाटै गर्नु। यसलाई हेर्नु न, यहाँ फोटो खिच्ने भन्ने बित्तिकै यसो गरेर यसो गरिहाल्छ, यसको नाटक के हो छोरी यो पोज हो? लु साथी पूजापाठ पनि सक्यो, एकजना बाहुन बस्नुहुन्छ टिका लाउने, आज हुनुहुन्न रहेछ। यसो टिका सिका देखाउनु, टिका सिका लाएर जाउँ भनेको बाहुन हुँदो रहेछ।
नैवेद्यं निवेदयामि। विश्वेश्वरी परिपातु विश्वं निद्राधारयतीतु विश्वं
तपाईँहरूलाई पनि दर्शन गराएँ हाम्रो बर्थडेको दर्शन। तपाईँ लगाइदिनु अब टिका, त्यही
ए माथिबाट लिएर आउँ त
विश्वेश वन्द्या भवति भवन्ति
अलिकति जान्न लिएर
अलिकति।
परिवासिनपुत्रा।
केही हुँदैन। यो फेरि डरले कुकुर उहाँ पर छ, उहाँ पर एउटा कुकुर छ कि डरले यसलाई त यहाँ बसौँ न हामी काखमा तिमी बसौँ न, म बस्छु अनि तिमी मेरो काखमा बस्छु।
नैवेद्यान्ते आचमनं जलं समर्पयामि। ॐ प्राणाय स्वाहा, अपानाय स्वाहा, व्यानाय स्वाहा, समानाय स्वाहा, उदानाय स्वाहा।
लु पूजापाठ पनि सक्यो साथीहरू, बर्थडेको हाम्रो स्पेसल। छोरीलाई खोकी लाग्दैछ,
मध्ये मध्ये पानीयमोदरवसनमस्तं
यहाँ बा बस्नुहुन्थ्यो, पुजारी बा बस्नुहुन्थ्यो क्या, अनि टिका लगाइदिनु हुन्थ्यो, अनि राम्रो हुन्थ्यो भनेको हुनुहुन्न रहेछ। अस्तिकोचोटि आउँदा टिका लाएर यति कस्तो राम्रो प्रसादहरू दिनुभयो गएर क्या होइन। त्यो मेरो बुढोले मलाई टिका लगाइदिँदै हुनुहुन्छ।
ज्योतिंसि नीराजयाम्यहम्।
लाउन थोरै लाउनुपर्छ,
ॐ
थोरै लगाइदिन्छु।
फेरि सानो यसो गर भन्दा भगवान्ले अहिले माथिको भगवान्ले नि झन् टिका लाउँदिनँ भन्छ, माथिको भगवान्ले त पाप दिनुहुन्छ थोरै।
जय पार्थिव राम, जय जय पार्थिव
थोरै थोरै
अनि मेरो छोरो ज्ञानी हुन्छ,
राम,
पैसा दिन्छु अहिले बुवाले,
प्रेमले आरती गर्छौँ,
बिस्कुट किनिदिन्छु नि भस्तुतेकामा ल।
भस्तुतेको हो त।
आज भस्तुतेकामा जाने।
भावको आरती गर्छौँ, पर्दे चरण उजाली
लु अब चाहिँ हाम्रो कार्यक्रम सक्यो। यहाँ बस्नु न, एउटा कुरा भन्नुपर्ने मामु त्यसरी ढोग्नुपर्ने हुन्छ। अनि क्या तपाईँ थाहा छ, तपाईँ यो मन्दिरमा कहिले आउनुभएको थिएन?
कोमल नयन कमलले, कोमल
फर्स्टचोटि हो।
अनि हामी तिनजना अहिलेसम्म आएको थिएनौँ, तपाईँ आउनु पनि भएको थिएन, म चाहिँ अगाडि अगाडि आइरहेको थिएँ।
नयन कमलले जग पालन गर्ने ओम जय पाथिभरामा।
अनि हामी तिनैजना सँगै कहिले आएको थिएनौँ। उहाँको पहिलो मन्दिर आई, हामी सँगै आई आजै हो साथीहरू, तिनैजनाको एकैचोटि। लु अब हामी चाहिँ घर जान्छौँ।
कञ्चन गङ्गा शिखरमा प्रकट
बुवाले अहिले कहाँ हिँडेछन् भन्नुहुन्छ होला, घर नभनिकन आएका।
एकछिन त हेर्नु नन खोलेको यतिरै लागेको कि
भयो
अहिले अँध्यारो अँध्यारो उठ्दैछ नि त,
लास्ट।
तिमी प्रकट
अनि अलि एकछिनतिर उज्यालो हुँदै गएपछि यतिखेर त उठ्नुपर्ने, किन उठ्दैनन् भन्नु, बोलाउन पो थाल्नुहुन्छ त फेरि।
यो मान्छेलाई हाम्रै विद्यार्थीको अभिभावक जस्तो लाग्छ कि यो मान्छे।
दुःखलाई हर्न भक्तको कष्टलाई हर्न आयो पाथिभरा।
हो आफै फोटो खिचिदिनु भयो क्या, फोटो खिचिदिउँ तपाईँहरूको भनेर नि सही हुँदो रहेछ उहाँहरू। के अरे? हाँ के पापा? के हो पापा भनेको? पापा किनिदिनु अरे।
बिहारी दुर्गा राधा
हाँ तिमी फोटो खिचिदिने? ए ओके छ त। लु लु साथीहरू, छोरीले भिडियो बनाइदिन्छ अरे हाम्रो मामुको आज बर्थडे भन।
पञ्च प्रकृतिको रूपमा सृष्टि तिमीले
आज मामुको बर्थडे।
हाम्रो नि त पूजाको त्यो भाँडा किनेर यस्तो लाउँ।
गर्यौ आमा।
साथीहरू बाटोमा हेर्दा त आमामा कस्तो जाडो आएको छु भएर, यहाँ नाकी चिसा भएर। कस्तो जाडो भएको, धन्न छोरीलाई लुगा त लगाइदिरहेको छु र पनि। छोरो मामुको बर्थडेमा के गर्नु हुँदैन अरे? अघि बाबाले खोइ के भन्नुभएको थियो कि मामुको बर्थडेमा त्यस्तो भन्नु हुँदैन भन्छ। त्यो पानीबाट बाफ आयो हेर्नु न, खोलाको पानीमा आमामा तातो बाफ आयो जस्तो बाफ उठ्दैछ त ऊ। साथी खोला नाला हरियाली पाखा पखेरा बिच बिचमा गाडीको ट्र्याक्टरको यस्तो सुई गर्दाखेरि यसरी हिँड्नु सुई पर्छ नि, यस्तो चिसो हुन्छ। अनि अघि त्यहाँनिर पुल छ, सानो बाटो हुन्छ त्यहाँनिर कि झन्डै हामीलाई त्यो टिप्परले हानेन, त्यस्तो छेउबाट गयो, साँच्चै गयो टिप्पर। अनि यो नागरिक बसहरू त बेहोरै नभएको हुन्छ, एक्सिडेन्टै मात्र गराउँछ, त्यसैले सुई सुई हाँक्छन्, आँखै नदेखिकन अन्धा जस्ता हुन्छ क्या ती कुदाउने। साथीहरू हामी चाहिँ मन्दिरबाट आउँदा आउँदै बाटोमा दुध भएर दुध भेटेर दुध पनि लिएर आयौँ भन्नु मिल्दैन। त्यो बाटोमा मामाहरूको घर पसेर हामी जहिले बिहान बिहान दिनभर दुध ल्याउँछौँ, अनि दुध लिएर आयौँ। अनि यहाँनिर हामी घर आइपुग्यौँ। अब चाहिँ भनेको हामी कहाँ गएर आयौँ?
मन्दिर।
मन्दिर। कहाँ गएर आएको बुवालाई भनिदेऊ त।
अनि राति नै जान्छ नि त मन्दिर।
मन्दिर।
अघि उठ्यो कि ऊ त झन्, ऊ झन् बिहानै उठ्यो कि होइन? बुवालाई टिकी लगाइदिउँ ल।
खै।
Happy birthday to you.
लु आमाले पनि मलाई ह्याप्पी बर्थडे टु you भन्नुभयो साथीहरू, ह्याप्पी बर्थडे टु you अरे। म आमालाई त फतरा भन्नु हुँदैन happy birthday to you, happy birthday to you अरे। लु आमाले पनि भनिहाल्नुभयो। अब चाहिँ पानी तताएर पानी खानुपर्ने हुन्छ। यस्तो छातीमा चिसो, यस्तोमा चिसो भयो जस्तो फिल भइरहेको कस्तो। साथीहरू सुरक्षालाई चाहिँ गीत गाएकी गाइछिन् एउटा फेमस, अहिलेको फेमस फिल्म पूर्णबहादुर सारङ्गीको, पूर्णबहादुरको सारङ्गीको एउटा गीत छ, कस्तो राम्रो गाउँछ क्या हेर्नु है, गाएर सुनाउँछ सुरेशले हेर्नु है। लु गाएर सुनाइदेऊ साथीहरूलाई।
किस्ताको त आफ्नै काटी छोरालाई भतो गरिबैको घरमा जन्म लिनु पर्ने खोटो पढाइ लेखाइ ठुलो मान्छे बनाउने लह ल गमाइ बित्यो आफ्नो जीवन स्वास्थ्य ल बुइसामै देखि मैले तिमी देख्नु धुली सके सके छेकिदिउला हामा हाकी गुली पाखुरीमा आगतिले छु तिमी देख्नु धुली।
भयो ए देख्नुको साथीहरू, अब म गाउँछु ल, अनि म गाउँछु, यसले सताइदिन्छ होइन। बोइसमै टेके मैले तिमी टेक्नु धुरी, पाखुरीमा ताकत रहेसम्म बोकी हिँड्नु। अनि गाउनै आउँदैन। के अरे, के अरे,
किस्ताको त
इष्टको त, इष्टको त काटी छोरालाई भोटो।
होइन होइन, किस्ताको त आफ्नै काटी
ए ए ए ल यस्ताको त आफ्नै काती छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु पर्ने खोटो, पढाइ लेखाइ ठुलो मान्छे बनाउँछु छोरीलाई, गाउँमै बितो मेरो जीवन पुगोस् छोरी अस्ट्रेलिया। होइन
बुढामा
त्यो मुखमा नहाल चक्लेट मुखमा। भुइँसम्मै टेके मैले तिमी दुख्नु धुरी, पाखुरीमा तागत रहे। होइन साथी, आफू त जहाँ जहाँ पुग्यो पढ्न लेख्न त्यस्तै भयो होइन, अलिअलि त पढ्यो, अब दिमाग अलिक तेज पनि भयो होइन। छोरीलाई चाहिँ धेरै पढाउने मन छ, भयो भने डक्टर बनाउने मन छ, अस्ट्रेलिया पुर्याउने मन रहर होइन, डक्टर सक्टर बनोस् होइन, नेपालमै गरोस् होइन, उसको इच्छाको कुरा। अब उसलाई के हुन मन लाग्छ त्यो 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 त्यति चाहिँ आफूले चाहिँ पुऱ्याइदिने आफ्नो रहर। म छोरीलाई धेरै पढाउँछु पढ्यो भने होइन, धेरै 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 मास्टर डिग्री सब गराउँछु अरे क्या, धेरै राम्रो पढ्नुपर्छ हस्। अनि धेरै पढेर के बन्ने?
डाक्टर।
डाक्टर बन्छ मेरो मुटु, मेरो धड्कन। अनि मामुलाई जचाउँछे, मामुलाई अया भक्कु भई गर्छ पनि भन्न सक्दिनँ। पहिले पहिले कति भइरहेछ मलाई ज्वरोहरू नआएको, बिहे नहुँदैखेरि आएको थियो एकचोटि ज्वरो, त्यसपछि अहिले आएको साथीहरू साह्रै पार्छ।
दोस्रोको त आफ्नै गाडी।
अनि छोरीलाई चाहिँ म धेरै पढाउँछु, छोरी ज्ञानी हुनुहोस्, मामुले भनेको मान्नु, ओके, माया गरौँ न।
ओके साथीहरू।
साथीहरू खानासाना खाएर दोकान आयो, दोकान आएपछि म यहाँ फर्केर दोकान बन्द गरेर जाँदैछु। कहाँ भन्दाखेरि अस्ति नै मैले अमिषाको बर्थडेमा जाँदाखेरि लुगाहरू किनेको थिएँ त्यहाँ, अनि अमुलाई पनि के के लग्दै लुगाहरू किन्दाखेरि चाहिँ पैसा नपुगेर 300 रुपियाँ बाँकी थियो, तर त्यो अहिलेसम्म तिरेको रहेन रहेछु। अनि मलाई बेइज्जत लाग्यो। अनि आज चाहिँ म दोकान बन्द गरेरै भए पनि तिर्न जाँदैछु। साथीहरू हेर्दै गर्नु होला। साथीहरू बल्ल बल्ल टाइम मिलाएर बाँकी तिर्न गएको अरे, भरे दोकान त बन्द बन्द बन्द। आयो हाँस उठेर नि यत्रो दिन भइसक्यो होइन। अनि जान्छु जान्छु भन्दै पाएको थिइनँ, त्यो पाएको थिइनँ, खोइ के हुन्छ भ्याएको थिइनँ केही भएन। अनि आज चाहिँ बन्द, दोकान बन्द गरिवरी गएको त उहाँको पनि पो बन्द रहेछ लु त। अब आज भएन, भोलि जान्छु। अब भोलि जान्छु साथीहरू। अनि ह्याप्पी बर्थडे चाहिँ कमेन्ट गर्नु नबिर्सिनु होला। आज किन मेरो बर्थडे बिर्सिसक्नुभयो कि क्या हो, नबिर्सिनु होला।
साथीहरू।
साथीहरू बर्थडे नमनाए पनि यो स्प्रे र त्यो बत्ती यस्तो हुन्छ नि, त्यो चाहिँ हाम्रो दोकानमै छ नि त, त्यही लगेर छिर्र गरेर बत्ती ह्याप्पी बर्थडे टु you भन्नुपर्छ कि क्या हो नि। स्प्रे चाहिँ छिर्र गर, अनि त्यो दुईवटा बत्ती बाल्नेले यसो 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 बालेर यसो यसो गरौँ, अनि ह्याप्पी बर्थडे टु you भन्नु। अब के गर्नु, केक काट्नु त खोइ छैन छैन, तिम्रो बुढो विदेशमा हो भन्नु जस्तो, मेरो बुढो घरमै हो तर मेरो बुढो साह्रै लोभी हो।
अनि मेरो बुढो विदेशमा हो, तिमीसँग हिँड्ने बिग्रेको को?
को तिमीसँग हिँड्ने भुस बिग्रेको को?
जेम्सु।
जेम्सु। सुरक्षा गीत सुन्नुभयो साथीहरू। अब आज यहाँ घर जानुपर्ने हुन्छ, भात पकाएर खानुपर्ने हुन्छ, बर्थडे नमनाए पनि खानु त पर्यो साथीहरू।
नखाइदिनु पर्यो नाक ज्याम्सुको। अब बिस्कुट पनि खाएँ कि यो पनि दुईटा खानु पर्यो।
लु चप्पल लाऊ। फेरि यसलाई पर्छ बेकार बिहान किनेको नि यो गेडो त सबै खाएर सक्यो, यसैले खाएर सक्यो साथी।
है दुईटा
अब घर जाने, भात पकाउने, खाने, अनि ह्याप्पी
दुईटा जाऊ।
होइन, पनि
बर्थडे मनाउने। केक त कहाँबाट ल्याउनु खोइ, योले मात्र हुँदैन
50 रुपियाँको यहाँ छैन, गोर्खा लैजाऊ न 50 रुपियाँको
के?
मामा दुईटा दुईटा
सुरक्षा।
50 रुपियाँको केक अरे साथी।
यो
दुईटा दुईटा।
यहाँ हेर्न यो।
केक ल्याउने कसलाई थाहा छैन, उसले चाहिँ मामुको बर्थडेको केक दिन्छु ल भइसक्यो। छोराछोरी हुँदा चाहिँ साह्रो रमाइलो हुँदो रहेछ नि बर्थडेमा, के के भन्छन् नि त साथीहरू। छोराछोरी भएपछि बर्थडे त्यसै रमाइलो। खोइ एउटा खोइ निकालिस् ला हराइछ।
खोइ त हरायो।
अनि ऊले हेर्नु न, यहाँ यो दोकानमा बेच्न राखेको यो मैले अघि देखाएँ नि, त्यो लिएर आउनै पर्यो त्यो। अनि यो लिएर आइहालेँ। छोराछोरी भएपछि त्यसै रमाइलो, हामीलाई भन्दा धेरै उत्साह उनीहरूलाई हुन्छ। को
सानो केक
किन ल्याएको केक?
अनि खानालाई।
कसले भन्नु?
बाबाले।
हे भगवान्, त्यो ढिँडो पकाउने भन्थ्यो हुन्छ, पाकिसक्यो होला मासु। लु छोरीले केक पनि नझिक नि त अहिले, अब माम खाउँ अनि खानु। ए कुन खालको केक हो यो?
पुग्छ?
अनि अरूलाई भात पकाएको छ त बुवालाई त हो नि।
म पनि खान्छु कि त।
लु त्यसो अझै पिठो हालेर ल्याउनु यता खाउँ। लु साथीहरू, छोरीले केक पनि लिएर आउनु भएछ, कप केक। अब पहिले माम खाने अनि खाने राख।
हट केक हो, कप केक यही हो।
हट केक हो त्यो होइन, यता छ हट केक भन्छन्।
अनि हट केक के कप केक
यहाँ ल्याउनु। अनि त्यसपछि हामीले चाहिँ स्पेसली मासु पकायौँ।
एकछिन राखेर खाने अरे।
अब चाहिँ बुवालाई ढिँडो पकाइदिने अनि भात खाने।
अहिले खाने होइन।
साथीहरू यहाँ ढिँडो पाक्दैछ अनि भात उब्रो भने के गर्ने अरे?
ल्याउने भोलि पनि
अनि
भुट्ने खाने, अझ ढेँडो खाने।
घरि पानी धेर हुन्छ होला भन्नुहुन्छ, घरि पिठो धेर हुन्छ होला भन्नुहुन्छ, के भन्नुहुन्छ, म त छक्क पर्छु बा। ल पाएको है साथी, पाएको। सुरक्षा कस्तो माम खायो अरे आज?
हजुर। कालो र सेतो।
यी साथीहरू कालो भनेको चाहिँ यो ढिँडो सेतो चिसो नचिसो भइसकेको छ। यसरी अचारमा चोप्नुपर्छ। अनि त्यसपछि
हेलो साथीहरू, हेलो साथीहरू,
चबाउनु हुँदैन नि, खानै आउँदैन आफूलाई चाहिँ, फेरि मिठो त मिठै हुन्छ नि।
यता देखाउ न।
मासु दुवैदिनै बिर्सेछु बुवालाई पनि। यहाँ चाहिँ हाम्रो सकम पनि छ।
मासु खाऊ है, मासु यो मासु खाऊ।
हेलो सकम, ह्याप्पी बर्थडे भन्दै न एकचोटि फेस म युट्युबमा। ल भगवान्,
नदेखा नबता नदेखा।
म सरी छ।
मलाई यता देखाउ न,
ढिँडो चाहिँ मिठो छ है साथीहरू, अचारमा मासुमा चोप्ने।
यता देखाउ न, यता देखाउ न। Hello,
Hello, how are you?
how are you?
लु साथीहरू, हाम्रो केक हेर्न चाहनुहुन्छ भने सकम भाइको ए हाम्रो केक याहु ताली
त्यो केक नदेखाउ।
खै।
भागिसक्यो। सकमै तिमी भिडियो बनाइदेऊ न, भिडियो त बनाउँछ होला नि त।
ल्याउ म बत्ती बाल्छु।
सकमै फेरि ब्लग बनाइ आँटीले भनेर भागेर मर्छ। लु यहाँसम्म देखाइदेऊ।
बस
यो केक चाहिँ फेरि सुरक्षाको है, हाम्रो होइन नि। कति ठुलो आयो नि सकमै अब सबै। यो केक चाहिँ सुरक्षाको हो।
बत्ती बाल्छ। अनि सकामेले छिस पार्छ।
यो अर्को पनि ल्याऊ, बत्ती बाल्नुपर्छ। यो केक चाहिँ सुरक्षाको हो साथीहरू।
अहिले बत्ती बालेपछि
अनि हामीले चाहिँ यसो कसरी बाल्नु?
यसरी बाल्नु भयो। ल ढेँडो पातमा यता हौ, उता बर्थडेलाई यता कता
ह्याप्पी बर्थडे टु you भन न सुरक्षा।
यता उता
Happy birthday.
एउटा चाहिँ बलेन।
यता अघि फालिसक्यो यसले। भयो सक्यो अब।
भिडियो बनाउ राम्रो। उता हेर न भिडियोमा।
अलिक उता त्यसलाई लागेकै छैन, सुरक्षालाई मात्रै लाग्छ। अलिक उता जा।
Happy birthday to you.
ओ त भान्सातिर हो, सुरक्षाको बर्थडे हो त।
टक्क बेला पऱ्यो लु। राम, यो छि, यो त फिज हो नि,
त्यो के हो यो?
फिज हो, स्याम्पू हो, काटिदिउँ काटिदिउँ।
सुरक्षाको सबै लाग्यो पुस्तकै।
स्याम्पू हो यो। राम, यसलाई टाउको देखाइदिउ न अलुबेरा ल्याएर, यसको टाउको देखाइदिउ न सकमे अलुबेरा ल्याएर।
जाऊ त उहाँ।
ल बर्थडे मनाइयो साथीहरू।
किन बुइनीलाई लगाइदिएको सबै? किन बुइनीलाई सबै लगाइदिएको? मुला सकम।
अब केक काटौँ। केक कमेडी छ यार। खोइ सोच्नु होइन तम्ची day to you.
Happy birthday to you.
खै चल्छ?
हेर न झप्पैले फ्याल्छ अगुवा।
पुस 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 पहिले के छ?
Happy to you.
अहिलेसम्म फोकसै भएको।
अघि के भन्दै थियो तिमीले?
के भने?
Happy birthday.
Happy to you. कसलाई बाबालाई खुवाइदिउँ सुरुमा कि तिमीलाई?
तिमीलाई
के बाबा
तँलाई खायो
लु खानु न तपाईँ पहिले।
खै यहीले
अँ, केलाई कसलाई हुन्छ र जुठो? सकमे खाँदैन र जुठो? सकमे जुठो खाँदैन।
आफै आफै म आफै खान्छु।
लु सकमलाई खुवाइदिउँ।
सकमा
अनि तिमी सबै खानु ल। आऊ सकमे।
त्यसले पनि ह्याप्पी बर्थडे भन्नु थियो।
Happy to you, Mom.
Happy to you. अब छोरीलाई खुवाइदिन्छु ल। एकचोटि मामु खुवाइदिन्छु अनि तिमी खाऊ न आफै।
आफै खा।
यता सकम देखाऊ है। अब तिमी मलाई खुवाइदेऊ ल।
त्यस्तो खानु हुँदैन भन्छ नि।
बिरामी मान्छे आफू त के खानु हुँदैन थियो, यिनीहरूले झुक्क्याएर गइहाल्यो, यिनीहरूले झुक्क्याएर गइहाल्यो।
त्यत्रो खान्थ्यो त।
म त सकममा साथी पिट्दै म त बिरामी त साथी केक नल्याम भनेको यिनीहरूले झुक्क्याएर खुवाइहाल्यो।
सकामले
अब म बिरामी सिरियस हुन्छु होला, अब म के गरौँ? यहाँ ल्याऊ, यहाँ ल्याउ न, यहाँ ल्याउ, नकाटिकन काटौँ के काटौँ भन्छ। यहाँ चम्ची यहाँ छ, बुइना फकाएर नरुवाइकन अलिकति सकमलाई पनि देऊ ल। हस् मिली मिली ओके। लु साथी बर्थडे पनि मनाइयो।
तल
तपाईँहरूको चाहिँ स्पेसल खतरा ग्रान्डवाला मनाउनु हुन्छ होला, हाम्रो चाहिँ यस्तै हुन्छ।
तलको चाहिँ खान खुवाइदिएछ।
यो पनि अहिले सुरक्षाले कर गरेर छोरी
यो
हँ?
म पनि।
चाट्नु पऱ्यो।
म पनि।
बाबा खा खा, अझ खाने खा
के तिमी चाहिँ? तिमी पनि चाट्ने? खाऊ खाऊ समीर खाऊ।
खान्छु नि, तपाईँ भनेर भएर।
ल।
साले कुत्ता। अन्त यो पनि छोरीको रहर होइन यो सबै लिएर आउने। मेरो पनि, मेरो रहर त के भन्नु साथी, मेरो त रहर भनेको चट्ट म घर आउँदा विदेश पोखरेलले सरप्राइज केक ल्याउन्, यसो रोमान्टिक फुल ल्याएर ह्याप्पी बर्थडे बुढी भनेर दिउन्, तर यिनको केही नै छैन, केही नै छैन।
ल्याउ, म बोकिदिन्छु। अनि मलाई नदिने, मलाई नदिने, मलाई नदिने, मलाई देऊ न पितिक्क, देऊ त, म पितिक्क खान्छु।
मैले होइन, म त बर्थडे मनाइदिएको थिइनँ भन्नु त, सुनिलहरूलाई बोलाएँ, अब हिसाब किताब त गर्नु पऱ्यो नि, सुनिलहरूलाई बोलाएँ, केक ल्याइदिएँ, मासु
यहाँ यहाँबाट आफै।
अब सुनिल त छैन, मैले समेकोलाई बोलाएको।
ल्याएँ, सबै गरेर मैले गरेको थिएँ कि तपाईँहरूलाई भिडियो पनि बनाएको थिएँ नि साथीहरूले, सरप्राइज भन्दै डेरी मिल्क ल्याएर दिएँ।
तपाईँले हिजो दाना
ल त्यो भिडियो देखा,
मेरो बुढो चाहिँ
भएको खानुभयो?
त्यो भिडियो देखा ल, ल देखा,
देखाउँछु, अहिले लाज हुँदैन बोल्नु, अहिले आएर मलाई यो
जे।
ल त्यो भिडियो देखा ल, हो र त भने अनि ल अँ खोइ लु देखा त।
मान्छे रिस उठ्छ, घोचेर मारिदिन्छु होला। छ यहाँ देखाइदिउँ, ब्लग बनाएको थिएँ त्यतिखेर पनि मैले। ए हो नि त साथी, म ब्लग देखाइदिन्छु।
दाँत दाँचु फेरि मिली मिली ल।
अनि मेरो बुढोले चाहिँ खोइ केही छैन,
अँ फोन आइरहेको कसको
कल्पना पोखरेल, अनि केही पनि गर्नु भएन। अब यस्तै गऱ्यौँ हामीले चाहिँ, लु शान्तिनो पान्तिनो साथीहरू।
उठाइदे, आउँदैछ भन भन्नु पर्छ।
अनि सरप्राइज तप्राइज केही पनि दिएनन् साथीहरू। म ठुलो आशमा थिएँ सरप्राइज पाउने। एक साल चाहिँ मलाई उ त किनिदिनु भएको थियो नि तपाईँले मङ्गलसूत्र, तर के गर्नु म पागलले हराइहालेँ, कहाँ राखेँ भने दिमाग खुस्की गयो। 13,000मा किनिदिएका थिएँ त्यो सुनको सानो, कहाँ चाहिँ राखेर मरेँ मैले त, हरायो। प्र्याक भन्न पनि छैन साँच्चीकै हराइहाल्यो। दराजमाथि राखेको जस्तो लाग्छ मलाई, छैन। अन्त त्यही भएर नकिनिदिएका हुन् कि खोइ केही गर्दैनन् हाम्रो बुढो त, मलाई थाहा छ केही गर्दैन, त्यही भएर मनमा उ त छैन, त्यही पनि मेरो बुढो भन्दैछ मलाई गरेनन् भन्ने चाहिँ छैन, त्यही अलिअलि त छ, अब गर्दैनन् भन्ने त थियो, के बा गरी पो हाल्छन् कि भन्ने पनि थियो, तर खोइ केही पनि गरेन।
मेरो बुढो।
ल साथी तपाईँहरूले चाहिँ ह्याप्पी बर्थडे टु you भन्नु पऱ्यो। अनि यस्तै भयो आजको दिन होइन सुरक्षा? आज के हो मामुको? तिम्रो देखाएको छुइनँ मैले सरकमे, अलिकति मलाई पनि राख्थ्यौ है। आज मामुको के हो?
बर्थडे।
यता हेरेर भन न, भनिदेऊ न त एकचोटि ह्याप्पी बर्थडे भनेर।
बर्थडे।
ए त्यो नराख्नु,
ह्याप्पी बर्थडे मामु।
ओके छोरो। लु साथीहरू आजको भिडियो यस्तै के कस्तो भयो हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। सबैजनाले यति दिनसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like share and subscribe भन्दै okay bye, stay tuned. Love you साथीहरू, फेरि पनि अर्को भिडियोमा भेटौँला। छुट्यो त्यो अर्को भिडियोमा भेटौँला। Bye bye.
Bye bye.
निकै हुन्छ खै 100।